नमस्ते ढोगदिया, नमस्ते ढोगदिया, हाम्रोमा त हिउँले बाटो नै रोकिदिया, चढेको गाडी चिप्लिएर।
ल सम्पूर्ण नमस्कार है, welcome to my vlog है। आज चाहिँ फेरि यहाँ झन्डा चेन्ज हुँदैछ है। यो पुरानो झन्डा च्यातिएर चाहिँ अहिले भर्खर हाम्रा यहाँ राजु दाई, हाम्रो सुरेश भाइहरू है, यहाँ हाम्रो दाईहरू है, भाइहरू है। यो अब हामी फेरि यो ठुलो पोलमा चाहिँ अहिले झन्डा लाउने तयारी हुँदैछ है। तपाईँले झन्डा मात्रै देख्नुहुन्छ तर झन्डा लाउन यति दुःख छ है। यो हेर्नुहोस्, विशेष गरी धन्यवाद मेरो राजु दाईलाई है, उहाँको भूमिका ठुलो छ यो झन्डा लाउनुमा चाहिँ उहाँको ठुलो भूमिका छ है, ठुलो ठुलो उहाँको। ल
A few moments later.
ल भाइलाई पनि धन्यवाद। ल ल ल ल ल।
वो काम कर जिसमें तेरा टैलेंट है।
रातो र चन्द्र सूर्य।
अब भन्नुपर्दा चाहिँ यो झन्डा चाहिँ सायद पूर्वकै ठुलो झन्डा हुनसक्छ मेरो विचारमा है गाइस। यो चाहिँ अब अरू ठाउँमा थाहा छैन, मैले देखेको चाहिँ पूर्वको सबैभन्दा ठुलो झन्डा हुनुपर्छ गाइस यो चाहिँ। गाइस यो हेर्नुहोस्, अहिले चाहिँ हाम्रो झन्डा लगाउने एकदम मेहनत भइरहेछ है। विशेष गरी धन्यवाद मेरो सुरेश भाइलाई है, यस एकदम तयारी झन्डा लाउने है। अहिले चाहिँ यो झन्डा चाहिँ यो मिसिन यसको कन्ट्रोल चाहिँ यहाँ छ है गाइस, कन्ट्रोल यहाँ छ र पाइप यहाँबाट गएको छ। त्यसरी नै यो झन्डाको चाहिँ यसरी कन्ट्रोलले चाहिँ यसरी माथि तानेर चाहिँ अब यसरी झन्डा माथि जाँदैछ है। अब यसरी नै झन्डा यसरी माथि लगिँदैछ है। अहिले चाहिँ झन्डा माथि लाँदै गरेको अवस्था है। लाग्छ मलाई यो झन्डा चाहिँ पूर्वकै ठुलो हुनसक्छ है मेरो विचारमा है। अब आफ्नो विचार छ, अब मैले चाहिँ देखेको अहिलेसम्म यहाँ मात्रै देखेको छु यो झन्डा चाहिँ है। अब अरू ठाउँतिर पनि होला। यो खालको पोल हेर्नुहोस्, तपाईँको 30 मिटर, 30 मिटर। राजदाई, ओ राजदाई, यो कति मिटर छ यो? 30 मिटर छ? हँ, 30 मिटर जति होला यसको लम्बाइ है। यो पुलको चाहिँ हेर्नुहोस् 30 मिटर लम्बाइ होला यसको। यो चाहिँ मोटामोटी नेपाल अधिराज्यभरि चाहिँ 5वटा ठाउँमा झन्डा लगाइएको छ यो चाहिँ नेपाल अधिराज्यभरि चाहिँ प्रत्येक भन्सारको अगाडिपट्टि, जस्तै वीरगन्ज, विराटनगर है, भैरवा, त्यसै गरी मेचीमा पनि झन्डा लगाइँदैछ है। अब लाउनु चाहिँ पहिला पनि लगाइसकेको झन्डा हो, फेरि यसको लागि चाहिँ चेन्ज गरेर अहिले नयाँ झन्डालाई लगाइँदैछ है। ल अहिले झन्डा चाहिँ माथि जाँदै गरेको अवस्था है।
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
हेर्नुहोस् झन्डा चाहिँ माथि जाँदै गरेको अवस्था छ है। ल अहिले झन्डा निकै माथि गइसकेको अवस्था छ है। अहिले माथि जाँदैछ है। झन्डा लगाउन एकदम गाह्रो छ है। झन्डा जति राम्रो देखे पनि लाउन चाहिँ एकदम गाह्रो छ है। यो सिस्टम जाइन्छ है यो चाहिँ यसरी हेर्नुहोस्। अहिले माथि जाँदै गरेको अवस्था है झन्डा।
जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य।
यो झन्डा चाहिँ यसरी लाउँदाखेरि चाहिँ यो मिसिनबाट चाहिँ यसरी त्यो पाइपलाई चाहिँ यसरी तानेर है, यसरी हातबाट तानेर अनि यसरी यो मेसिनले चाहिँ यसरी घुमाउँदै लगिन्छ माथि है, यसरी लगिन्छ। अनि यसरी चाहिँ माथि जाँदै गरेको अवस्था है।
बल्दो यो शान हाम्रो रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य, जङ्गी निशान हाम्रो, जिउँदो रगत सरी हो, बल्दो यो शान हाम्रो।
त्यति नै आँट्छ, धेरै माथि धेरै माथि पुग्छ यो हवा झन्डाले है। अब धेरै छैन, अब अलिकति बाँकी छ है।
रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य।
हाम्रो देशको झन्डा चन्द्र सूर्य है। ल फाइनली अब झन्डा चाहिँ लगाइसकेको अवस्था है। हेर्नुहोस्, झन्डा चाहिँ यसरी लगाइन्छ है। यहाँ चाहिँ दाइहरूले यसरी एकदम दुःख गरेर झन्डा चाहिँ यसरी लाउनुहुन्छ उहाँहरूले चाहिँ है। प्लिज यो पोलमा चाहिँ झन्डा यसरी गाड्यो बिचरा। ल मेरो दाइहरूलाई धन्यवाद झन्डा लगाएकोमा है।
रातो र चन्द्र सूर्य जङ्गी निशान